सर्वप्रथम त पाथिभरा भन्नु नै यो अतिक्रमण हो, जुन चाहिँ लिम्बूहरूको मुन्दुमी स्थल धार्मिक आस्थाको केन्द्र, जुन चाहिँ मुन्दुमी स्थललाई चाहिँ 2053 सालमा चाहिँ पाथिभरा बनाइएको थियो र त्योभन्दा अगाडि चाहिँ मुकुलुम थियो र जुन पाथिभरा नै अतिक्रमण भयो र जुन अहिले चाहिँ जुन हाम्रो लिम्बूहरूको चाहिँ याक्थुङहरूको चाहिँ एउटा सांस्कृतिक र धार्मिक आस्थामाथि प्रहार भएको छ, जुन चाहिँ भूमि अधिकारमाथि चाहिँ मानव अधिकार हनन भएको छ, जुन लिम्बूहरूको उत्पत्तिको जीवनशैली, जीवनको उनीहरूको चाहिँ जीवन पद्धति र सांस्कृतिक, आर्थिक, परम्परागत रूपमा चाहिँ जोडिएको छ।
त्यहाँका लिम्बू समुदायकाहरू वा किराँत समुदायका साथीहरू जो जो छन् जसले यो मुन्दुमी संस्कृतिलाई मान्दछ, त्यहाँदेखि धागो काटेर उनीहरू मन्दिरसम्म जान्छ र त्यसरी जाँदाखेरि त्यो धागो पोको पहिनो हुँदैन भन्ने खालका धेरै कैयौँ मान्यता छन्। अब त्यो मान्यतामाथि यदि त्यहाँ केबल कार बन्यो भने हस्तक्षेप हुन्छ, अतिक्रमण हुन्छ।
त्यसमा चाहिँ जुन मुकुलुम चाहिँ एउटा उनीहरूको आस्था हो, त्यो आस्थाको केन्द्रमा चाहिँ केवलकार बनाएर त्यहाँको चाहिँ लिम्बूहरूलाई चाहिँ मानवाधिकार हनन भएको छ।
त्यसकारण त्यस्तो अतिक्रमण नहोस् भन्नका लागि अहिले गरिएको आन्दोलन हाम्रो संस्कृति सम्पदा प्रेमीहरूको लागि मात्रै होइन, देशको सुशासन, समृद्धि र नयाँ युगको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन जाने सबैको लागि एउटा महत्त्वपूर्ण कुरा हो।
त्यसको विरुद्धमा केवलकार हुनु हुँदैन र त्यहाँ व्यापारीकरण हुनु हुँदैन। जुन व्यापारीकरणले गर्दाखेरि त्यहाँको आदिवासी लिम्बूहरूलाई, अन्य आदिवासीहरूलाई चाहिँ मानवाधिकार हनन हुन्छ, जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ जुन त्यो चाहिँ मानवाधिकार हनन भएको छ।
यो संस्कृतिको संरक्षण गर्दै देशलाई विकासको दिशामा लानका लागि हामी सबै तत्पर छौँ र मलाई लाग्छ यो मुकुमलुङ आन्दोलनले त्यो पक्षमा साह्रै नै पुगेकै छ।
ILO 169 UNG अनुसार चाहिँ त्यो कार्यान्वयन हुनुपर्छ र त्यो अनुसार एफिक नभइकन त्यहाँको चाहिँ लिम्बूहरूलाई चाहिँ
त्यसैले सबै साथीहरूलाई म पुनः एकपटक हार्दिक धन्यवाद सहित हाम्रो पार्टीको तर्फबाट र याक नेवार समुदायको तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
एपिक नगरिकन चाहिँ त्यहाँनिर एउटा व्यापारको हिसाबमा चाहिँ त्यो जुन कार्य भइरहेको छ केबलकार, त्यो केबलकार हुनु हुँदैन भनेर हाम्रो आवाज हो र यसको विरोधमा हो।
धन्यवाद।
र त्यो विरोध हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो विभिन्न आन्दोलनकारी र योद्धाहरूलाई जुन चाहिँ नो केबलकार भन्ने पक्षलाई चाहिँ धरपकड गरी गोली हानेको छ, मारिएको छ, जुन चाहिँ उहाँहरूको चाहिँ मानवाधिकार हनन भएको छ।
धन्यवाद छ राजेन्द्र श्रेष्ठज्यूलाई। अब म एउटा सूचना तपाईँहरू समक्ष राख्छु।
हाम्रो माग भनेको खालि के हो भने हाम्रो भूमि हाम्रो हुनुपर्छ, हाम्रो मुन्दुमी मुग्दुम स्थलहरू चाहिँ हाम्रो हुनुपर्छ भनेर हाम्रो मागमाथि चाहिँ गोली प्रहार भएको छ।
ललित कला आर्ट सम्बन्धी मनरा प्रजापति, किरण सिबु, सारा कोनिच, सपना नेपाली, मेघ लिम्बू, सुभाष तामाङ र सोनाम राईज्यूले चाहिँ फेसमा चाहिँ आर्ट गर्न यहाँ छेउमै गरिरहनु भएको छ।
त्यसको चाहिँ विरुद्धमा नो केबलकार भनेर चाहिँ यो हाम्रो चाहिँ जनप्रदर्शन हो। यो सम्पूर्ण नेपालका आदिवासीहरूको चाहिँ यो चाहिँ जनप्रदर्शन हो।
त्यहाँनिर गएर चाहिँ इच्छुकले फेस आर्ट गरिदिन हुन आग्रह गर्दछु।
यो प्रदर्शनमा चाहिँ प्रहरी दमन र जुन चाहिँ सरकार राज्यको चाहिँ एउटा दमन छ त्यसलाई चाहिँ असह्य छ भनेर हामीले चाहिँ यो विरोधमा हामी उत्रेका छौँ आज।
र पछिल्लो समयमा मुकुमलुङमा घटेको घटना अथवा फुङ्ली काण्ड हामीले ज्यूलाई मैले फेरि पनि सूचना भन्नुपर्ने भयो।
हामीले भएर यो चाहिँ नहोस् भन्ने हाम्रो पक्षबाट घोर आपत्ति र सरकारसँग माग पनि छ, नबनोस् भन्ने नै छ हाम्रो चाहिँ।
ललित कला आर्टिस्टको तर्फबाट चाहिँ
हजुर, यो आन्दोलनकारी र प्रहरीबिच भएको झडपमा गोली प्रहार पनि भयो होइन, त्यसको बारेमा चाहिँ हजुर के भन्नुहुन्छ?
फेसमा चाहिँ आर्ट भइराखेको छ, यहाँ हेर्नु भएको छ नि होइन? त्यसैले गर्दाखेरि इच्छुक जतिले चाहिँ यता यो साइडमा गएर चाहिँ
खासै यसरी यो सरकार पक्षबाट जनतालाई चाहिँ गोली हान्न चाहिँ सरासर गलत भएको म अनुभव गर्दछु।
आर्ट गरिदिन हुन अथवा सहभागी भइदिन आग्रह गर्दछु। मनुसरा प्रजापति, किरण सिबु, सारा कोनिच, सपना नेपाली, मेघ लिम्बू, सुभाष तामाङ र सोनाम राईज्यूले चाहिँ गर्दै हुनुहुन्छ।
किन जब जनतालाई गोली हाने पछि चाहिँ अब कुनै यो सरकारको चाहिँ जनताप्रति कुनै संरक्षण सेफ भन्ने चाहिँ बुझिएन।
आफ्नो इच्छा भए चाहिँ त्यहाँ गएर आर्ट गरिदिनु हुन।
किन जनता छैन भने प्रहरीहरू किन बस्नु र?
र अब म फेरि पनि मन्तव्यलाई नै अगाडि बढाउँछु र मन्तव्यलाई अगाडि बढाउने क्रममा
मेन हामी आस्था राख्ने जुन प्रहरीहरू भनेको हाम्रो अलिकति सुरक्षा गर्छन्, केही गर्छन् भनेर हामीले धेरै आस्था गरिन्छ भने जो प्रहरी सरकार पक्ष नै जनतामाथि खनिन्छन् भने यो हाम्रो तर्फबाट चाहिँ आपत्तिजनक छ।
नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री रिजवान अन्सारीज्यूलाई आफ्नो विचार राखिदिनु हुन आग्रह गर्दछु। 5 मिनटमा है त, अलिकति समयको पनि पाबन्दी छ हामीसँग,
अन्त्यमा हजुरहरूको माग चाहिँ के छ, मेन माग चाहिँ के छ?
माग चाहिँ हाम्रो यो जुन व्यापारीलाई चाहिँ केबल कार बनाउन नदियोस्, किनकि व्यापारी भनेको चाहिँ यस्तो हो जुन त्यहाँको जति
त्यही भएर रिजवान अन्सारीज्यू।
आदरणीय आजको यस
आय स्रोतहरू नि उसकै गोजीमा जाने कुरो छ। जुन त्यहाँको संरक्षण र त्यहाँको विकासको लागि केही हुने होला देखिएको छैन।
मुकुमलुङ
र जब सरकार पक्ष अर्थात् प्रदेश सरकारले बनाउने भए केही हाम्रो पनि सहमति हुन्थ्यो होला, तर त्यो नभएको देखियो।
र नो केबुल कार कार्यक्रममा सहभागी सबै राजनीतिक दलका सहकर्मी मित्रहरू
जुन व्यापारी एउटैको खाल्टीमा पैसा चाहिँ सबै त्यहाँको धन आयस्रोत जति जाने हुनाले त्यो नहोस् भन्न चाहन्छु म।
र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू।
हस्, धन्यवाद समय दिनु।